नमस्कार, म हुँ अम्बिर। यस बेला म चाहिँ नारायणको किनारमा आएको छु। गैँडेकोट रहेछ पारिपट्टि। त्यो गैँडेकोटमा चाहिँ मेला लागेको रहेछ। जाँदैछु, घुम्दैछु। पानीमा खेल्ने हो। 1 मिनटको चाहिँ 250 लिन्छ, होइन 3 मिनट घुमाउँछ होला सायद, 250 हो। मैले हेरिसक्यो तर घुमेको छैन। म जाने चाहिँ यहाँबाट छ हो। यहाँबाट हुँदै नारायणी पुल हुँदै यो चाहिँ गैँडेकोट मेला जानु पर्यो घुम्नको लागि। मोटु पातलो पनि छ यहाँ, जाने म यहाँ हो। छोराले बहुत हेर्थेँ कि मोटु पातलोको, ए ए ए ए ए गरी कराउँथे, म फेरि ए ए गरिदिन्थेँ होइन। उनीहरू कराउँदाखेरि म पनि कराइन्थेँ। अनि छोरो चाहिँ रिसाउँथ्यो कि मलाई पिट्थ्यो कि ड्याङ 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 हालेर। ए मोटु पातलो, मोटुको साथ फोटो। जेब्रा। नारायणघाट नजिक भएको नारायणी पुल। यो चाहिँ बर्खामा चाहिँ जे होस् छुनु छुनै खोज्छ है पानी। मुगलिन 36 किलोमिटर, हेटौँडा 77 किलोमिटर, जनकपुर 238, इटहरी 380। नारायणी पुलको किनारमै तर गैँडेकोटमा हुँदैछ महोत्सव। नारायणी पुलबाट चाहिँ म हिँड्दैछु कि। ओहो हो, म फेरि मुटु सानो भएको मान्छे के, खोइ किन मलाई धेरै डर लाग्छ क्या। अस्ति त्यो देवघर जाँदाखेरि पनि ओहो डर लागेको थियो। म यताबाट हिँड्दिनँ होला, यताबाट हिँड्छु, मार्ला है मलाई मार्ला। यो चाहिँ मौलाकालिका मन्दिर हो भने म आएको त्यहाँबाट हिँडेर हो, तर आउनु चाहिँ परैबाट हिँड्दै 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 आएर यसरी यसरी यहाँ आइपुगेको छु। फुलहरूको व्यापार, स्टिकरहरूको व्यापार, रमाइलो। यो चौतारा, जाडोमा न्यानो न्यानो कपडा। कति हो घोङ्गीको? 100 रुपियाँ किलो। दामी छ, खाउँ खाउँ मन लाग्यो त। गण्डकी प्रदेश महोत्सव 2081 टिकट घर रो 80 महोत्सव प्रवेश शुल्क महोत्सव प्रवेश। राजन छेत्री शिवाकोटी गुरुङ सम्झना भण्डारी बेद्री जम। म टिकट लिँदैछु यो हेर्नको लागि। दामी छ है यो घर।
पाइन्छ।
फेरि हो ल, यो घरभित्र पस्दैछु म। ओहो हो, मगर कुङ डाउन पानी पनि रहेछ, ढेकी, नाइस। अब यो घर जाँदैछु म अवलोकन गर्नको लागि। ओहो, घरभित्रै पकाइदिनु भएको? ए ल, कसरी छ यो?
यो कसरी हो? यो 150।
150।
100 खाले टाइम लाग्छ।
यो घर जाँदैछु म अब। यो घर चाहिँ के हो थाहा भएन। टमु बु दिबु भन्ने छ होइन, उहाँहरूको घर यस्तो नाङ्लो ठिक छ। अब यो घरभित्र पस्दैछु म। यस्तो रहेछ, राम्रो यहाँ मन्दिर रहेछ, पिक्चर रहेछ। अब यो घरको प्रवेश गर्दैछु म हेर्नको लागि। यहाँ चाहिँ खोलाको छेउ छ किनार, मादल पनि छ, टङ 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 जाँतो पनि रहेछ लो। मादल, भात पकाउने भडुङ्गो, यो माछा सुकाउने, यहाँ चाहिँ लोकल रक्सी। ओहो, मासु सुकाउने भात। ओहो, टोङ हो कि डोङ हो? टोङ, यसको नाम टोङ हो र। ल, म चाहिँ त्यो घरभित्र भित्र भित्र पसेर आइसक्यो त्यो सबै भित्र। यहाँ चाहिँ फुलहरू रहेछ। यो चाहिँ माहुरीको मह रहेछ हनी, यस्तो छ। नाकमा मुन्द्रो लगाउने, टाटो हान्ने पनि होला, यस्तो यस्तो। नाइस। म चाहिँ जे होस् न्यानो न्यानो खालको रहेछ। यो दाल मात्र रहेछ। मिठो मिठो नखाउँ होला, छानी छानी यस्तो फेरि मिठो खालको रहेछ।
100 रुपियाँ, 200 रुपियाँ।
ल, अहिले फर्केर आएर किन्नुला है।
यहाँ चाहिँ पकौडा जेरी रहेछ, तर मिठो लाग्छ मलाई, डर लाग्छ कि सुगर हुन्छ कि भन्ने डर। उमेर पाकी कति महिनासम्म खानुपर्छ?
पर्दैन जिन्दगीभर। 3 महिना चाहिँ खानै पर्यो होइन। 3 महिनापछि चाहिँ अब जस्तो तपाईँको कस्तो हुन्छ भने वास्तवमा प्रेसर भनेको बाई प्रोडक्ट हो, आफैमा रोग होइन कहिले पनि है।
रोग होइन,
बाई प्रेसर बाई प्रोडक्ट हो, कुनै कारणले तपाईँको प्रेसरको देखिन्छ। किन प्रेसर त हामी सबैसँग हुन्छ नि त होइन।
हुन्छ।
त अपडाउन हुने कारण चाहिँ के भन्दा तपाईँको खानपिन मिलेन, अनिदो हुनुभयो तपाईँ होइन, मानसिक तनावहरू भयो, विभिन्न कारणले चाहिँ बढ्ने घट्ने हुन्छ कि।
खानाको पर उसले पनि भयो होइन।
खानाको पर तपाईँ सिर्फ अब प्रेसरलाई के गर्नै पर्दैन क्या, खाना मिलाउनुहोस् प्रेसर सिद्धियो क्या, दबाई केही पनि खानु पर्दैन।
ए
अब कोलेस्ट्रोलहरूलाई अलिकति हाई छ भनेदेखि तपाईँको एउटा हर्बल टीहरू लगेर प्रेसर कोलेस्ट्रोलको लागि हो होइन, जस्तै हर्बल टी लगेर एउटा बिहान बेलुका चिया खानुहोस् र खाना मिलाउनुहोस्।
चिया।
खाना के भने बिहानको खाना तपाईँ खानुहोस्, बेलुकाको खाना तपाईँलाई खान्छ
ए कति लाग्छ यो 3 महिनाको औषधि त पैसा?
है। 3 महिनाको 6 1800 काउन्ट गरेर 1800 भनौँ न,
3 महिना चाहिँ खानै पर्ने।
खानै पर्यो,
उनी इन्जिनलाई चाहिँ उ खत्तम गरिदिन्छ।
खतम गरिदिन्छ।
होलसेल ज्याकेट 500 त दामी दामी छ ल। बजार चाहिँ घुमिसकेको भन्दा नि भयो, म आइसक्यो। अब अझ बाहिरै आएको होइन त, झन् भित्रै आएको छु म। यहाँ झन् रमाइलो ठाउँमा आइपुगेँ। रमाइलो रमाइलो छ, धेरै रमाइलो छ यहाँ।
प्राप्त गर्नुहुनेछ र त्यो पक्का पम्फलेटबाट रहेको छ र उहाँ चाहिँ अहिले फेला पर्नु भएको छ कि छैन, कृपया सम्पर्कमा आइदिनु हुनको लागि उहाँलाई अभिभावकलाई म आमन्त्रण गर्न चाहन्छु।
ओ
यो बालक हराएको सूचना रहेको छ, त्यसले गर्दा कहीँ वस्तुहरू हराएको
रमाइलो, धेरै रमाइलो।
नमकका लागि त्यसैले गर्दाखेरि सबैलाई म चाहिँ अनुरोध गर्न चाहन्छु, आफ्नो बहुमूल्य वस्तुहरूको चाहिँ सबैजनाले चाहिँ ख्याल गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दै अब हामी लाग्नेछौँ हाम्रो स्थानीय कलाकारहरूको प्रस्तुतितर्फ।
वेट सकिँदैन होला म त।
ढिलो नगरिकन स्थानीय कलाकार सुमन रोकाज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सबैजना उहाँलाई जोरदार तालीको मञ्चमा स्वागत गरिदिनु होला। पनि एकदमै चनाखोपूर्वक ख्याल गर्नुहुनको लागि उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सबलाई हामी गण्डकी प्रदेश महोत्सव 2081 को यो पावन अवसरमा छौँ। थप तपाईँहरूकै मायाले गर्दा थप 5 दिनसम्म लम्बिएको छ यो कार्यक्रम। 16 गते समापन छ।
5 दिन भन्नेको छ, 3 दिन भन्दा भन्दा
समापन घडीसम्म तपाईँहरूको बाक्लो उपस्थिति रहनेछ भन्ने हामी अपेक्षा लिएका छौँ। यो दोस्रो संस्करण हो। तपाईँहरूको माया पाइराख्यो भने हामीले चौथो, पाँचौँ धेरै धेरै संस्करणहरू आउने गर्छ। यति राम्रो कार्यक्रम आयोजना गर्ने हुने हाम्रो आयोजकको प्रमुख हुनुहुन्छ हाम्रो अमित भट्टाचार्य दाजुलाई सम्मान छ।
एकदम रमाइलो छ।
अनि मलाई स्टेज प्रदान गर्नुहुने हाम्रो हिमाल भुषा दाईलाई पनि सम्मान छ। तकदिरमै होइन छ धनकै बाला झुलाउला मायालाई बोलाउला। यो जयनन्द लामाज्यूको सिर्जनामा निर्मित गीत हो। यो निकै नै पुरानो गीत हो। जयनन्द लामालाई सम्झिँदै यो गोसाइमा कलकते काइयो के मेरो बाङ्ग्यो तपाईँको माझ राख्छु। त्यसपछि म अरू लाइभ गीतहरू पनि गाउनेछु। भन्दै अहिले गोसाइमा कलकते काइयो
नाइस।
धनकै बाला झुलाउला गैँडाकोटमा बोलाउला मायालाई गैँडाकोटमा बोलाउँछु।
बोलाउ बोलाउ बोलाउ।
मायाले फकाउला मेरो केसको उदय सोताङ र मैले सोताङ गीतमा आवाज गर्ने गीत हो यो। उकाली चढौला ओह्राली झरौला सात भन्ज्याङ भने पनि त्यो पनि तरौला तिम्रै लागि हो भने ज्यानै दिदिउला।
जति दुःख गरे पनि पुगेन यहाँ खान, भयो यो मन अमेलो, संसारै धमिलो, भयो यो मन अमेलो। बिहानी भएर उदाउँछु म।
स्वर्गको स्वर्ग हाम्रै दिलमा छ। सपना नदेख, स्वर्गको स्वर्ग हाम्रै दिलमा छ। हाँसो हाम्रो आँखामा छ, बुझ्ने छुट्टै मन चाहिन्छ। यो दिल आफै सजाउँछु, त्यसैमा भर पाउँछु।
मन्दिरको घन्टी मेरी स्वास्नी तिन्ती, एउटी भात दिन्ती हौ अर्की दारू हान्ती। ए भडारी पत्तुर मेरी कान्छी स्वास्नी देखा मेरो खुट्टो तान्नलाई छुरी पारी छुटेको हौ, मेरो खुट्टो तान्नलाई छुरी पारी छुटेको, तेरी स्वास्नी होइन भडारी आफ्नै स्वास्नी कुटेको। किरे बोला मेरी स्वास्नी निकल्छस् कि?